Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 70,000 नजिक पुगेको छ। गएको 24 घण्टामा यसको संक्रमणबाट विश्वभर 4728 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 69,418 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो सोमबार बिहान 6:15 बजेसम्मको तथ्याङ्क हो। आइतबार कोरोनाबाट 71,365 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै विश्वभर कोरोना संक्रमितको संख्या 12,72,848 पुगेको छ। अहिलेसम्म कोरोना संक्रमित 2,61,485 जना उपचारपछि निको भएको विश्व स्वास्थ्य सङ्गठन WHOले जनाएको छ। अहिलेसम्म विश्वका 208 देशमा यसको संक्रमण फैलिएको छ। अमेरिकामा आइतबार कोरोना संक्रमणबाट 1164 जनाको मृत्यु भएको छ। 25,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। अमेरिकामा अहिलेसम्म संक्रमितको संख्या 3,36,661 पुगेको छ। संक्रमणबाट अहिलेसम्म 9,615 जनाको मृत्यु भएको छ। अमेरिकापछि आइतबार स्पेनमा धेरैको मृत्यु भएको छ। स्पेनमा हिजो एकै दिन 694 जनाको ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म संक्रमणबाट 12,641 जनाको मृत्यु भइसकेको छ। युकेमा आइतबार एकै दिन कोरोना संक्रमणबाट 621 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म संक्रमितको संख्या 47,800 नागेको छ भने मृतकको संख्या 3934 पुगेको छ। इटालीमा आइतबार 525 जना नयाँ संक्रमितले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 15,887 पुगेको छ। संक्रमणको संख्या 1,29,000 पुग्न लागेको छ। त्यसैगरी आइतबार फ्रान्समा 518 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 8,000 नागेको छ। त्यसैगरी आइतबार कोरोना संक्रमणबाट जर्मनीमा 140, इरानमा 151, बेल्जियममा 164, नेदरल्यान्डमा 115, टर्कीमा 73, स्विजरल्यान्डमा 49, क्यानाडामा 49 जनाको मृत्यु भएको छ। छिमेकी देश भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 117 पुगेको छ। हिजो एकै दिन त्यहाँ 18 जनाको मृत्यु भएको छ। अर्को छिमेकी देश चीनमा आइतबार यसको संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन।